हेलो साथीहरू, सेवारो अनि गुड मर्निङ सबैजनालाई। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु साथीहरू। आज चाहिँ एकदम पानी परिरहेछ भन्दा पनि रातभरि धुम्म हल्का सिमसिम पानी परिरहेछ। अहिले पनि यस्तो धुम्म भइरहेछ, जाडो बढिरहेछ साथीहरू। पानी परेर बेलानाको बेला। अनि यहाँनिर अहिले चाहिँ म र बहिनी चाहिँ घाँस काट्नु आएको छौँ। यहाँ पानी पऱ्यो, त्यही भएर जङ्गलमा टाढो नजाउँ भनेर यहाँनिर रुखको घाँस काट्नु चाहिँ आएको साथीहरू। यहाँनिर यो घाँस चाहिँ झार्नुपर्ने हुन्छ अब चाहिँ निबारोको साथीहरू। यस्तै छ, पानी परिरहेछ। तर सुराभित्र छ र भने यस्तो अब घाँस कताको घाँस झार्नु लाग्यो। कस्तो गम्बुटसँग त चिप्लिछु कि क्या हो, गम्बुट कि क्या हो। कसको माया खुकुरी देखिन्छ।
अलि कता फाल्छिस् है? कहाँ फाल्छिस्?
तलै होला नि अब, कहाँ यता त
तलै फाल्छि किन त अलैँची बारीतिर हालेको?
ल मैले रुखको चाहिँ घाँस झारिसकेँ साथीहरू। यति चाहिँ अब यो एउटा हाँगा चाहिँ झार्नै सकिनँ, किनभने म चढ्नै सकिनँ, त्यहाँनिर जानै सकिनँ। अब चाहिँ भेला पार्नुपर्ने हुन्छ। ल साथीहरू, अहिले चाहिँ खानासाना पनि खाइसक्यो। अब चाहिँ रेडी हुनुपर्ने हुन्छ। आज बिहेमा जाँदैछौँ हामी चाहिँ। यहाँनिर एउटा चाहिँ पुरै देखेको देखेकै छ यहाँनिर।
त्यहाँ लिन्थेँ म।
अब चाहिँ रेडी हुनुपर्ने हुन्छ साथीहरू। 9 बजेर नि 9:30 भइसकिसक्यो।
अनेकै लाउँछ है यसले नि जे पनि।
ल साथीहरू, अहिले चाहिँ हामी चाहिँ रेडी पनि भइसकेर घरबाट पनि हिँडिसक्यौँ। यहाँनिर हाम्रा टोलीहरू देख्न सक्नुहुन्छ। हेलो भन्दै आइ भन्दै। ल अब हामी यहाँ 3-4 जना चाहिँ आइसक्यौँ। अनि यहाँ पर काकीहरू आउँदै हुनुहुन्छ उताबाट।
कभरलाई पनि फोनलाई पनि नयाँ लुगा लगाइदिनु।
अनि नयाँ लाउनु परेन त साथीहरू। यहाँ हेरौँ न, हिजो आलु रोपेको पानी परेर सबै भिज्यो। अब उम्रिने हो कि नउम्रिने हो, कुहिएर जाने हो कि यिनीहरू। ओइ पैसा चाहिँ मैले कहाँ लगाएँ कि फेरि? ला पैसा हौ कहाँ लगाएँ भने चढाउने बेलामा पैसा हुँदैन र।
पैसा चाहिँ हुँदैन र।
यसरी नै यहाँ लगाए जस्तो लाग्छ।
ए झोला पनि कति खालको अप्ठ्यारो खालको झोला हौ।
ए रहेछ, ए सेतै धुलो देखेको छैन रचना।
कहिले किन्नुभयो झोला फेरि?
ल गाइस, अब चाहिँ हामी चल्दै गयो बिहेतिर। आफ्नो बिहे नखाए पनि अरूको बिहे खानु त हिँड्नु पऱ्यो नि।
हेर न हौ, कुरा त बेकै पाइहाल्छ त।
घर पछाडि म पनि मासु त मेरो सेतो सेतै थियो जस्तो लाग्छ, हिउँदो लागेदेखि त अनुहार ऐना हेर्दा नि कालो देख्छु।
साथीहरू हामी चाहिँ यहाँ तल सिस्ने पुगेर बसिरहेको छौँ। यहाँ आइपुगेनन् साथीहरू।
हिजो बेलुका भिडियो कलमा त यसो आफ्नो अनुहार हेर्दा त छोरा मान्छे जस्तो
यहाँनिर चिन्न साथी आफूले आफूलाई यत्तिकै नचिन्ने चाहिँ हुनुपर्छ है। बिक्की आइपुग्यो बरु छिटो मान्छे आउनु रातो।
त्यो चाहिँ त त्यही त हिजो पनि हाम्रो लखनश्यामको भान्सामा पुगेको थियो। घर रुङ्ने कुकुर बाटोमा
तिमी हेर्न हौ मेरो खुट्टाको नङ्गी के हो यो?
पैसा त बोकिस् नि।
खुट्टाको नङ पनि हाँसुर्दा हाँसुर्दा छ हौ तपाईँ।
बोके। साथीहरू हाम्रो गाउँको बाटोहरू चाहिँ यस्तो हुन्छ है, कुरै छोरी यहाँ लौरोले कुरो कुट्दै हिँड्नुपर्ने हुन्छ। यहाँ लुगाभरि अघि कुरै कुरो लागिसक्यो, गाह्रो छ हिँड्नु पनि यहाँनिर घारीको बाटोमा। लुगा एक्स्ट्रा बोकेर हिँड्नुपर्ने भयो जस्तो छ यहाँनिर। घारीले मान्छे हिँड्नु छोडेको, यहाँ मेरो अघि खुट्टा पनि उसले घोचेर आइया मासले मारो। यहीँ एक माना कुरो भेला पारेर लाने होला पो कसैले। ल हाम्रो टोलीहरू यहाँ।
भने नै रेनकोट लाएर क्या।
ल साथीहरू, अब चाहिँ हामी चाहिँ पुग्न लागेको बेघरतिर। यहाँ रोटै रोटेर जङ्गलबाट निक्लेर यहाँनिर लुगाभरि पुरै कुरै कुरो बनाएर चाहिँ हिँड्दैछौँ साथीहरू। अब चाहिँ पुग्नु लागेको, पानी पनि पर्न लाग्यो। पानी पऱ्यो भने उसलाई बिजोग।
यस्तो यो बिहेहरू भएको बेला चाहिँ पानी नआउनु नि, काम गर्नेलाई कति साह्रो पर्छ।
हाम्रो टोलीहरू यहाँ साह्रो त होइन, महा साह्रो पर्छ।
त्यही माथि अहिले पानी चिसोमाथि पानी आएपछि झन्
ल गाई चाहिँ हेर्दै गयो। ल पुग्यो है अब चाहिँ साथीहरू यहाँनिर। ओए मान्छे
हिउँदो बाजेछ, हिउँदो बाजेछ, घरमा बाउलाई बुहारी खाँचैछ, मैले के गरौँ?
अस्ति आएको नि। ल साथीहरू, अब चाहिँ हामी चाहिँ खाना खान लागेको। यहाँनिर हाम्रो पालै आएन, पालो कुर्दा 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 बसेर भर्खर अब चाहिँ खाना खानु लागेको। खै हामीलाई त सब्जी पनि आएन। लु खाऊ सुँगुर।
खै अनुराग चाहिँ खान थाल्यो फेरि बा सब्जी नै नआई।
मर है मर।
उसको मम्मीसँग
खाना खाऊ खाना खाऊ खाना खाऊ।
खान थालेको।
ल साथीहरू, यहाँनिर खाना थालिसक्यो। हाम्रो चाहिँ भागेन आएर हामी यहाँ त्यत्तिकै बसिरहेको छौँ। खानु न खानु, अगाडि आएको त छोड्नु हुँदैन त।
खै रतनहरू कहाँ बस्नु त?
रचना र काकी पर कुर्दैछन्।
यहाँ बस्नु न। हाम्रो अनुराग त ल्याउ नि त तल। त्यहाँ खाँदैछ। तपाईँहरू चाहिँ लुट्नु नै रहेनछ हौ।
यति कति बस्नुपर्ने हुन्छ साथीहरू।
कति घाम लाग्यो कि फेरि भात खाने बेला अनुहारमा घाम पर्ने।
तिम्रो काम छैन भने पानी लिइदेऊ ल मलाई एक बोटको।
यो सब्जी चाहिँ डढाएको कि किन तितो भएको?
अनि अब मान्छे छैन त अहिले खाने मान्छे।
कति तितो भैँसीको मासु त।
अँ खानु ल्याऊ।
त्यही हात धोएर आउनु सक्दैन तेरो मुख।
म बस्ने ठाउँ।
कसम भैँसीको मासु चाहिँ डढाएको न
र त झोलै कालो न कालो छ।
डढाएको छ हौ, यहाँ हेर्नु देख्नु भयो है।
ल साथीहरू, अहिले चाहिँ हामी चाहिँ बिहेबाट पनि फर्किसक्यौँ, बाटो लागिसक्यो। अब चाहिँ घर जानुपर्ने हुन्छ, रात पनि पर्न परिसक्यो। पुरै घाम डुबेर हाम्रोतिर माथि मात्रै छ, हाम्रो चाहिँ माथि सिरानमै पुग्नु पर्ने हो साथीहरू। अब उकालो हिँड्नु पर्ने छ। यस्तै भयो गाछ साथीहरू। ल साथीहरू, यहाँ आधी बाटोमा आइपुगेको। यहाँनिर चाहिँ भुटेको मकै खाइँदैछ अहिले चाहिँ। दाजुहरूकोमा यहाँ भुटेर राखेको छ बोटकोमा। अनि चर्को मकै आमा नुनै नुन देखिन्छ पुरै, साह्रो चर्को भयो। कतिको साह्रो पर्यो?
भनिदिनु त ल।
हिँड्नु कति साह्रो पर्यो जेन्जीलाई? ल साथीहरू, अब चाहिँ अहिले चाहिँ हामी चाहिँ घर पनि आइपुगिसक्यौँ। घर छेउमा आएर एकछिन बिसाइरहेको छौँ डाँडामा। यहाँनिर हामी यहाँ तिन चारजना चाहिँ आइपुग्यौँ, अरू चाहिँ आइपुगेको छैनन् साथीहरू। उकालोमा हुरुक्कै रातो पऱ्यो, चिबे करायो भने त भाइ। ल साथीहरू, अहिले चाहिँ घर पनि आइपुगिसकेको। अनि अब चाहिँ आजको भिडियो चाहिँ के कस्तो लाग्छ लाइक कमेन्ट गरिदिनु चाहिँ नबिर्सिनु ल साथीहरू भन्दै आउने अर्को भिडियोको साथमा त्यतिन्जेलसम्मको लागि भिडियो हेर्दै गर्नुहोला र भिडियोलाई लाइक कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। Bye bye guys, thanks for watching.